हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
हाँस्या कै छु, बोल्या कै छु, मनका दर्द लुकाई, सकिनैन सबका सामु मनको गाँठो फुकाई। बस्या कै छु बस्ने ठाउँमा यो शिर पन झुकाई, सकिनैन माया जालको ऋणको भारा चुकाई। पराई देश कामधन्दाले खुन पसिना सुकाई, दिन काट्टै छ घरबार छाडी एक्लै मन ढुकाई। जिउन मर्न कोइ जान्नैन, क्या झुट बोल्ल कै खाइ, मेरो मन क्या खुसी होलो साईको मन दुखाई। साथ्या संगी सबैसित हिट्टा हिटैको छु, गया दिनलाई सम्झी ऐल सुर्ता मेट्याइको छु। बाध्यताले माया जालकी घाँटी रेट्याइको छु, सुख दुःख आँसु हाँसो सबै भेट्याइको छु। ठेस लागेर जिन्दगीभर चेत्ता चेतैको छु, भाग लाएर मनमुटुलाई बेत्ता बेतैको छु। को देखन्छ को सुणन्छ को दुःख बुझन्छ, यो स्वार्थी दुनियाँ सबै आफैखी सोचन्छ। दुःखका बिलौना गर्या दुखारी भणन्छ, गरी खाइ नसक्द्या जसो मान्स खाइ गणन्छ। केही हाँसो ठट्यौली गर्या उताउलो हो भन्छ, न आगा न पछा हिट दुनियाँसितै रहन्छ। एकै मन हजारौं ठौर कसरी डुलन्छ, बाहुर्या उडभङ्गी मन कसरी भुलन्छ। न गन्तव्य न ठेगाना सोच भया हजार, काइँखी शङ्का काइँखी माया यै मनका बजार। आफ्नापन पराई ठान्दो मनका गुमानले, काइँ जोड्डो छ काइँ तोड्डो छ इसै विमानले। वनका बाघले नखायालै मनका बाघले खान्छ, जैतिर मनकी मर्जी उथैतिर झान्छ, जैतिर मनकी मर्जी उथैतिर झान्छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नाइकीलाई रेडियो खोलबर बस्दिया हुनाले तमरा चिउणाइकी बलाइ छ, भौत भौत धन्यवाद छ। वनका बाघले नखायालै मनका बाघले खान्छ शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले अजमान सहर युएई बठे लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। भीमदत्त नगरपालिका 6 ऐँठपुर कञ्चनपुर माल मौजौ बसाहन सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडी जरमथलो वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाई सहयोग गर्दिया हुनाले भौत भौत धन्यवाद छ। यो स्वार्थी दुनियाँ सबै आफैकी सोचन्छ, को देखन्छ, को सुणन्छ, को दुःख बुझन्छ। परदेश भूमि बठे खुबै निको रचना सम्झिराइथ्यो। आज लगै 8 बजबर 40 मिनटसम्म इसाई इसाई रचना सुन्ला, देउडा साहित्यकार मित्रका एक गीत लगै सुन्ला रे कुरडीकानी लगै अर्ला, सँगै बसबर साथ दिया। देशको हेर गति नेताजी सुधार मती शीर्षक राखबर पूर्व शिक्षक दिलानन्द जोशीजीको रचना छ। लेकम मैखोली धुलेडी चन्नोला दार्चुला जरमथलो भीमदत्त नगरपालिका 16 बसन्तपुर कञ्चनपुर बठे लेखिराइछ। सुनखानी पितल खानी लुवा खानी जाइताई यार्सा गुम्बा जडीबुटी यहाँको जसो काहीँ नै। खडी खान टर्पेन्टाइन सल्लाहका खोटाले यै देश पायैन रोजगार नेपालका केटाले। उद्योग खोलिदेऊ आब सातै प्रदेशमा, जडीबुटीको कमी नाइथी हमरा देशमा। जुट मिल हेटौँडा कपडा उद्योग मिलले चलायाको उडाइदियो ऐलका फैसनले। पूर्व बठे पश्चिमसम्म उत्तरमा हिमाल, अमूल्य छ जडीबुटी जन हुन्देऊ लिलाम। गौँ फल्न्या धान झुल्न्या तराईका फाँट, विकासको लहर ल्यास गर आफ्नी आँट। भ्रष्टाचारको मूल मार दृष्टिला समान, देशभक्ति अँगाली राख हुनैन अपमान। कमिसनको बानी छाड लुटतन्त्र हटाइदेऊ, स्विस ब्याङ्कका इथै ल्यास न्याय स्विस बनाइदेऊ। पत्रिकामा हेद्दा पड्डा होइगया हैरान, आजभोल भुण्डा भुण्डा गरिब सैर्यान। केही काल राणाले खायो केही पञ्चे कालले, सरकारै अलमलमा पड्यो संघीय झालले। 24 अरब ठेकदार खाइग्या सरकार सुत्या छ, काँ गयो अख्तियार ऐल लुटमार चल्या छ। एनजिओको उसोइ मार सुनडल्ला फालाफाल, भ्रष्टाचार अत्याचार जाइताइ हालै बेहाल। कालखण्ड भौतै आया नेता मात्रै धनी, यो काला बिकाला होइगई सम्झ तमै पनि। परदेशमा आयाको बजेट विकासमा लाउनु हो, साधारण जनताको जसो खाना लै खानु हो। कोही कोही नेता राता पिरा रेड लेबल खानाले, जनतालाई बिसरी गया बाइक गाडी पाउनाले। ढाका टोपी दौरा सुरुवाल नेता फुवासमा, सिंहदरबार गाउँघरमा जनता उदासमा। मनपडी कमकम गर्या संघीयता डुबली, खबरदार गरली जनता होसबास उडाली। सादा जीवन उच्च विचार नेतानले राख्दु हो, मरेर के छ र लैनु यस कीर्ति राख्दु हो। सजग होइझा सबै नेता बुद्धका देशमा, लुटमारको अन्त गर सद्बुद्धि भेषमा। नेताजी सुधार मती देशकी हेर गति, निस्वार्थ विकास गर नाइ हो ठुलो रति। चिलिम चढी अमर होइरे महिमा अपार, 12 लाख जनताका माझ पुर्याउन्छे समाचार, 12 लाख जनताका माझ पुर्याउन्छे समाचार। दिलानन्द जोशीजीको रचना त्यो, पूर्व शिक्षक, दार्चुला लेखम मैकोली धुलेडी चन्नोला दार्चुला जरमथलो, भीमदत्त नगरपालिका 16 बसन्तपुर कञ्चनपुर अच्याल बसाहन। नेताजी सुधार मती देशकी हेर गति शीर्षक राखबर देशको समसामयिक परिस्थितिका विषयमी खुबै निको रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद पूर्व शिक्षक दिलानन्द जोशीजीलाई।
साडी निकी भुवनेश्वरी बन पाखा न्याउली बासाली, स्वदेशी विदेशी हे मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दाइ राम्री बन पाखा न्याउली बासाली। आहा कसी कसी हे मेरी प्यारी सम्राइ लागली। नजाण्या सजी हुनो बन पाखा न्याउली बासाली। हैरान खोज्जा खोज्जा हे मेरी प्यारी सम्राइ लागली। लगनका कपडा किन्नै बन पाखा न्याउली बासाली। भुवनेश्वरी रोजा हे मेरी प्यारी सम्राइ लागली।
ब्या लगनका कपडा किन्नाइ महेन्द्रनगरवासीको पहिलो रोजाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढुवाइ पिछ्यारी आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लागौं। वरिष्ठ देउडा साहित्यकार डेउडिया केशब पाण्डेयजीले म भलो सोचेर क्यार शीर्षक राखबर भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो, बगरकोट डडेलधुरा बठै लेखिराइछ। कोइ छन अरबपति, कोइ करोडपति, कोइ लखपति, कोइ सौकार, कसैकि नै रति। दामभयाले दया छैन, दयाभ्या दाम छैन, जाहोलि राबणकि लङ्का, रामको नाम छैन। जोस भयाले होस आथिन, होस फिर्या जोसछैन, जुग उल्टा जमाना उल्टा, कसैलाई दोसछैन। कसैकी श्रीमती छैन, कसैका पोइछैन, एकैरथ खैलाबल्ल, मिल्याकि गोइछैन। ओइलमै पड्याकि खेती, मान्स अासराको, पन्यौकी बेल अायापछि, भाउछैन ताराको। रामलाई राजगद्दी छैन, राम नभ्या घाम छैन, सीताजी त्याग गर्या बेला कसैलाई फाम छैन। लङ्का जित्तो हनुमानले पाक पाउनो गुनाले, कलेजी सेल्क्याकी हुँदो आखिरी रुनाले। अग्गास बेली जडो छैन, केली हाँगो छैन, पर्वतमै सैनो छैन, माल डाङो छैन। बैगुनीलाई गुण छैन, ज्ञानीलाई जाल छैन, चाल हुन्याकी मालै छैन, माल भया चाल छैन। बटहग्वा सरम छैन, नकटा नाक छैन, जैबन मिरिग छैन, उइबन बाघ छैन। नुन भया खुर्सानी छैन, साग भया तेल छैन, सुरिज उदाउन्या बेला पन्यौकी बेल छैन। अखजीलाई फल छैन, मरुभूमि जल छैन, दलबालालाई दया छैन, निर्धालाई बल छैन। निनकी बिस्तारा छैन, भोक्याकी भात छैन, कसैकी प्रभात छैन, कसैलाई रात छैन। म भलो सोचेर क्यारु, म उसो साथ छैन, चोपाउन्या सिउणीकी डाली क्याकीलाई पात छैन, चोपाउन्या सिउणीकी डाली क्याकीलाई पात छैन। वरिष्ठ देउडा साहित्यकार डेउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो बगरकोट डडेलधुरा बठे म भलो सोचेर क्यार शीर्षक राखबर रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार डेउडिया केशव पाण्डेय आँसुजीलाई। तम लगै आफ्ना रचना, आफ्ना साहित्यिक कोसेली, आफ्नो विचार, आफ्ना ठाउँको, आफ्ना ठाउँमी भएका धार्मिक पर्यटकीय चिजको प्रचार प्रसार हुने खालको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिसकन्छ र कार्यक्रममी भाग लगै लिइसकन्छ। महेश दत्त पाण्डेजीको एक रचना छ हुक्का चिलिमकीलाई भणबर उनले एक लामोइ रचना लेखिराइछ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीको जरमथलो, अच्याल चितवनमी छु रे भणबर चितवन बठे हुक्का चिलिमलाई सम्झिराइछ रे लेखिराइछ। चिलिम चढी चिरबिर मेरा पश्चिममा शीर्षक राखबर कि लेख्या रैछ। छाडी हाल्या सुदूर थली लाग्यौं पूर्वतिर, सोराई लागि चिलिमकी मन रयैन थिर। छाडिहाल्या दार्चुला मुइले पुग्या चितवन, आफू मुइ याँ भया पनि पश्चिमै छ मन। चितवन है कोसेली दिया चिलिमका हात, आज म सुनाउँदो भया रणसैनीकी बात। सातै बैनी भगवतीकी जेठा निङ्ला सैनी, उति कान्छी रणसैनी पाँच और बैनी। पोट्ला सैनी बोद्ला सैनी अर्खी हो मेलौली, डिला सैनी कफला सैनी तैपछा हेलौली। सातै बैनी भगवतीको एक्कै कान्छो भाइ छ, डडेलधुरा अवस्थित भागेश्वर नाउँ छ। कभै कभै सार हुनिछ केही कुरा ल्याइ आउनौ, त्रिपुरा माताकी बात सबैलाई बताउनौ। उत्पत्ति कसरी भैछ माता रणसैनीकी, जेठी है कान्छी बैनी हुन् यिन सातै बैनीकी। कहानी कसी छ यिनकी पुर्ना दिन भयाको, देवल पुजाराका गाउँमा मन्दिर रयाको। उन दिन पुराना दिन अनिकाल हुन्या रैछ, एकजानो धान खोजौँ भणी रोडी गाउँ गैछ। उधार धान किनी ल्याइछ थैला हालिकन, तसै थैला आइब गैछन् रणसैनी पन। धानको थैलो कानमा राखी बाटा लागि गैछ, एक ठौर बिसोइ छ थैलो दिशा गद्दु गैछ। जब तो बोराखाइ आयो बोरो थाम्मु लाग्यो, जसोइ बोरो छुन पस्यो माता आवाज आयो। तुइ आब अशुद्ध होइगै थैला जन छोयै, पैल्ली गंगा स्नान गरी हात मुख धोयै। मेरो भुण्नु मान लै त तेर थिति मत होली, गाई ब्यालो अन्न लै होलो माता रानी बोली। जसोइ ता माताले भण्यो तैले उसोइ गरिछ, नाइधोइकन शुद्ध होई बोरो घर लैगैछ। तैका घर गाई लै ब्याइछ, अन्न धन होइगैछ, बोरा भितरी साक्षात देवी छन् विश्वास भैछ। तैपछा जाँ गया लै मातासँगै राख्यो, एक दिन हलो जोत्तु गैछ, माता खल्ती हाल्यो। मातालाई असजि भैछ, तैखाइ भुणी हाल्यो, माताको भुण्याको माणी रुखमा राखी आयो। तै मान्ससित रणसैनी कुरडी गरन्थ्या, ती मान्सलै सुख दुःख माताखाइ भुणन्थ्या। कत्रन्थ्यो लुकायो कुरा, एक दिन इसो भैछ, यिन दुई कुरा गद्दा तैकी स्वानले सुण्यो रैछ। कैलाई ल्याई राखिराइछै भुणी घर कल गरिछ, इसो मुइखाइ भुण्यो भणी माता रिस चढिछ। तै दिन है छाड्यो रैछ माताले मुख बोल्लु, तै मान्छेकी विपत भैछ कुरा कैसित खोल्लु। एक दिन माताले आजि असज भयो भुण्यो, माताले भण्याको कुरा तै मान्सले सुण्यो। एक घर है बाहिर राखु माताले भुणिछ, पुजारा गाउँठाउँ बताइछ, तो तैले सुणिछ। तैपछा पुजारा गाउँमा मन्दिर बनाइछ, सबैसित सल्लाह गरी पूजापाठ लाइछ। दुख हटी अनिकाल हट्यो सबै तसै पाछा, रणसैनी त्रिपुरा माता सबकी भैछन् साझा। त्रिपुरा सुन्दरी भणी प्रचार भयाको, मन्दिर बैतडी जिल्ला देवलमा रयाको। पैल्लीको मन्दिर त नाइथी सब नयाँ बनाइयो, आजभोल सबै बदली तामपत्रले छाइयो। चौगरखाका मान्स झाना पूजापाठ गरी झाना, शक्ति भक्ति दर्शन गरी आशीर्वाद लैझाना। हरेक महिना पूजा लाग्दी पन्यु रे औँसीकी, चारजना त पड्नाइ छन पूजापाठ लाउनाकी। परम्परा पुरानोइ छ रीति रे चलन, वर्षका दुई फेर यै ठाउँ हुनेछ जाँत पन। व्रत आउना याँकी जाँत मान्छे 2 लाख है, आधा मान्स हेर्दो आउना कुमाउँ गढवाल है। सुदूरका जम्माइ झाना जाँत हेद्दु भुणी, जाँत लै झाना चौलो खेल्ला याँकी जाँत मुणी। दाइन भयै रणसैनी तेराइ गीत गाया, जाण्या जति तेरी महिमा दुनियाँलाई बताया, जाण्या जति तेरी महिमा दुनियाँलाई बताया। यो चिलिम चढी चिरबिर मेरा पश्चिममा शीर्षक राखबर महेश दत्त पाण्डेजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र चितवनमी छन् रे चितवनबठे हुक्का चिलिमलाई सम्झिरहेथ्यो। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। रणसैनी माताका विषयमी
खान बस्न पाइन्या भण्या जसो सोच्या जसो खान बस्न पाइन्या। घरभित्र चाइन्या दिनदिनैको सरसामान घरभित्र चाइन्या। गाडीको टिकट बुकिङ दाइ बगरकोट गाडीको टिकट छनै छ निकट। सिर्जना भेटघाट पसल छनै छ निकट।
चुल्ल सिराड चौड खाल्टाका ताजा फलफूल बेच्चु रे किन्नु पड्ड्या भया सृजना भेटघाट बगरकोट डडेलधुरा।
श्रोता मित्र, हुक्का चिलिमका सँग तम छौ रे तम सँगै छु म ओम प्रकाश ओझा 11 वर्ष बठे। 2065 साल असोज 23 गते बठे सुरु भएको हुक्का चिलिम ऐल रेडियो महाकाली बठे उत्पादन हुन्छ र रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो सुदूर सञ्चार बेलौरी हरिबर पाँच रेडियो बठे 12 लाख हैलै बर्ती श्रोता मित्र सुन्नार्या हुनान। यदि तमले कोही कार्यक्रम सुन्न छुटाहाल्या रे नेटका पहुँचमी छौ रे नेट चलाउँछ भने पछाडि हुक्का चिलिमलाई हरेक दिनको कार्यक्रम युट्युबमी लगै सुन्न सकिन्छ। बाँकी आजि रचनातिर लाग्दा हो। मदन सिंह मडैजीले सबैतिर रुप्या चाइन्या क्या जमाना आया शीर्षक राखबर आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइछ। अडम पडम तिद्या चलन कसै ठौर छ कि, हटाइहाल्या तिसा चलन बाँकी छन् कि सकी। घर बनाउन पात्थर लाउन पडमै चलन थ्यो, ताजा ताजा फलफूल सबै घर घर फलन्थ्यो। पोर्सो बोक्दो कयार बाटो दरुवालै पडमै, फालिदियो इसा चलन ल्याइदियो रोडमै। एकअर्कालाई मद्दत अद्या चलन छाडिहाल्यो, मान सम्मान इज्जत सबै काँब फालिहाल्यो। सबै आफै काम रन्थ्या ब्यावर्त भयालै, सबाफना घर आउँथ्या विदेश गयालै। आजभल जमाना आया भिडियो कलका, आजै इसो धेक्दु पड्यो क्या होलो भलका। अच्यालका ब्यावर्तमा खाना बनाउनाकी, पैसा दिन कालीगढलाई आफू रमाउनाकी। पैसा भया सबथोक मिल्ल्या नौला जमानामा, सबै थोकको भाडाइ दिनु क्या छ आफ्नामा। ब्यावर्तमा नाचगान अद्दा दियाले शराब, खसी दिन्या शराब दिन्या चलन खराब। एक पियाले खुसी हुना, दुई पिया गाल्दिना, खानामा मासु भात नभ्या थालीलै फाल्दिना। सबै चिजको करै लाग्दो क्या जमाना आया, सौकारकी मोज मस्ती गरिबले दुख पाया। आजभल सुदैमा जान्या मलामी मलाम, जो रना छन् अन्तसम्म तिनलाई छ सलाम। आजभल मलामी पनि एक फेर जाना छन्, आगो लाउन्जाइ फर्की जाना आफ्ना रना छन्। मलामीलाई भाडा दिन्या चलन लै आइजालो, सुदै जान्या चलन इत्ति यो पनि बाइजालो। भाइ भाइको विश्वास घट्यो मतलबकी दुनियाँ, मन फाटन्छ छिया छिया यिन कुरा सुनिया। पैसाको महत्व नैथी ए 21औँ सदी, सबै कुरा लेखौँ भण्या होइ जान्छे बदी। खालीखुट्टा स्कुल जान्थ्या पोसाक अच्याल, 5 रुप्यालै फिर्ता दिन्थ्या खर्चमा बच्याले। 5 रुप्यालै भौतै हुन्थ्या जात रे मेलाकी, भेदभावलै भौती हुन्थ्यो चेला रे चेलाकी। एकअर्कालाई मद्दत अद्या कोइ छैन दयालु, काँ गया पुराना दिन, काँ गया मायालु, काँ गया पुराना दिन, काँ गया मायालु। मदन सिंह मडैजीको रचना थ्यो, सबैतिर रुप्या चाइन्या क्या जमाना आया। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराको जरमथलो, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। पञ्चेश्वर गाउँपालिका 3 बगरेठी प्यौलडा बैतडीका मित्र कृष्णचन्द ठकुरी जिम्वालजीको एक रचना छ। विकास होइजाउ सोराडको और तीव्र गतिले, आजसम्म अनारोइ छ नेतानकी मतिले। भोट माग्दाकी नेता जति सोराड झट्ट छ, आजसम्म अन्धकार विकास त पट्ट छ। काँ छ बिजुलीको तार, काँ बिजुली बल्फ, भुँडी ठुली नेताज्यूकी राता मोटा गल्फ। 21औँ शताब्दी ऐल दुनियाँकी पैरैछ, यै मेरा देशको घुग्गु कै रुख बैरैछ। राज्यले सोराडका जनता हेपी चेपी राइछ, जसेरी तसेरी सबले ऐलसम्म थाइ छ। नेता गद्या न्यारोइ भाषण चुनावका बेला, क्याकीलाई हो इति शोषण, क्याइ गर्याको हेला। ठाउँ ठाउँमा स्कुल खुल्या, क्याम्पस पन खुल्या, विकासका पूर्वाधार और कस्याँ भुल्या। काँ रयो बिजुली बत्ती, काँ रया होइ रोड, चुनाव जित्यो टल्कन लागि नेताजीकी कोट। कोट टल्काई जुणी हल्काई सरकारी बाइकमा, आफन्त जन नौकरीलाई युवा सब साइटमा। कै घर है कति भोट आउनान कै गण्थ्याब, कसम खाइबर उन्ज्या धुइँ कसो भण्थ्याब। तो दिमाग बढलो थोडा ठण्ड पानी पिय, यैपाली भयालै जसो बिजुली त दिय। नभ्याले नेताजी आया सोराड घुमला, कण्ठाबाट जुत्ता खुसाई बाउँ हात थुमला। तसैबाट रात पडली टर्च जलाउँला कि, हातै जुत्ता टर्च समाई खुट्टा चलाउला कि। कति भया चुनाव जित्या कब तम रिटला, अन्यारा कुनाइनी सेला काँठाइनी हिटला, अन्यारा कुनाइनी सेला काँठाइनी हिटला। कृष्णचन्द ठकुरी जिम्वालजीको रचना त्यो, पञ्चेश्वर गाउँपालिका 3 बग्रेठी पेउलडा बैतडीका मित्र। बहुत बहुत धन्यवाद कृष्णचन्द ठकुरीजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। यो त एक साहित्यिक रचनाका माध्यमबाटै घचघचाइरहेछ। एकजना देउडा साहित्यकार मित्रले हरेक जनताले आफ्ना ठाउँका नेतालाई, आफ्ना ठाउँका स्थानीय सरकारलाई इसरी है घचघचाउनु पडन्छ कि हाम्रो ठाउँको विकास अद्दाउ भणबर उज्या तमले चुनाव लड्थ्या रे हाम्रो भोट तमले लिबर आज कुर्चीमी पुग्या भने पछाडि हाम्रो ठाउँको विकास अर्या काँ छ पै भणबर हिसाब किताबलै माग्दु पड्यो रे आफ्नो ठाउँको विकासकीलाई सबैले चनाखो हुनु पड्यो, सबैले आवाज उठाउनु पड्यो, सबैले औँलो ठड्याउनु पड्यो तमले आफूले जिताएका नेतासँग। हो यो जे हेद्दान मर्नान 5 वर्ष खानान भणबर यदि हम सोच्ला भने पछाडि आजि आउना दिनमी लै तसाई नेता जित्ते हुन्। खबरदारी जनताकी हुनै पडन्छे। भौतै निको रचनाकीलाई बहुत बहुत धन्यवाद जिम्वालजीलाई। अब हम कार्यक्रमका छाड्डी छाड्डी बारतिर छौँ रे छाड्डी बार एक रचना छ वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीले बानी शीर्षक राखबर रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा बठै लेखराइछ। बोल्ल्या बानी, हाँस्या बानी, उठ्या बस्या बानी, खान्या बानी, पिन्या बानी, बानीकी कहानी। धेक्द्या बानी, तक्द्या बानी, हावभावसित बानी, निकी बानी, गट्टी बानी, मान्स मै छ खानी। कोइ बोल्दा मसिनो बोली, कोइ रुखो वचन, कोइ प्रकृतिले, कोइ बानीले बोलिने जो छन्। कसैको नबोल्न्या बानी, कोइ कोइ बोल्न्या बर्ता, कोइ बोली बोलेर पन आफै मान्दा पस्ता। कोइ बोल्दा खोकेर पन, कोइ बोल्दा हाँसेर, कोइ बोल्दा रिसिया जन, कोइ पिर्ता गाँसेर। कसैको लजाउन्या बानी, कसैको डराउन्या, कोइ त हुँदा बोल्दा बोल्दै भावमा हराउन्या। कोइ बोल्दा जोडेर थेगा, मतलब चाइन्या जो हो, बानीका हजार विधा जाणी सक्द्या को हो। बोली रे वचन जसा, बानी कसा कसा, मान्सकी बानीका छेउटा अनकसा अनकसा। कसैको हात घोल्ल्या बानी, कोइ कण्याउन्या मुन्टो, कोइ मुसाद्या बुलबुलीमा, कोइ हल्काउन्या चुल्ठो। कोइ औँला पट्काउन्या बानी, कोइ आँखा चिम्क्याउन्या, कोइ कान निमोद्या बानी, कोइ नाक खुम्च्याउन्या। कोइ नङ्ग दाँतले ठुङ्द्या, काइँ जिबडो गाड्या, काइँ थोल लडभड अरी ठुला आँखा ताड्या। कोइ कुरडी अद्या बेला मुख लाउना मुट्की, कोइ आँखा निमोद्या खुबै, कोइ बजाउन्या चुट्की। कोइ छान धपाउन्या बानी, कोइ कोइ खोच्चा कान, धन्य हो बानीकी बलाइ तेरा ठोस्का ठान। कोइ बाटामी हिट्या बेला एक्लोइ बोल्ल्या बानी, कोइ हात लत्ताले पुछ्या, कोइ मुसाद्या बानी। कोइ हल्काउन्या बुढी औँलो, कोइ उठाउन्या खुट्टो, एक थोक अर्याको अरे यो कसै नाइ छुट्टो। कोइ बानी मायालुपन, कोइ बानी जिद्यारो, कोइ बानी लक्षणहीन, कोइ भौतै सिद्ध्यारो। निकी बानी गट्टी बानी, बानी बानीकी बानी, कोइ बानी मात्तरै बानी, कोइ जिउ धनकी हानि। कसैकी फुसरी बानी, दोफरी ब्युजन्याइ, सुर्ती शराब खान्याइ बानी, ज्यान होइ लैजान्याइ। नित्य कर्म पछ्याण्नु हो धर्म संस्कारकी, बानी हो आफू थैं राख्दो चाइग्या अन्सारकी, बानी हो आफू थैं राख्दो चाइग्या अन्सारकी। वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीले रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा बठे बानी शीर्षक राखबर लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीलाई खुबै निको बानी शीर्षकको रचना पठाइबर सहयोग गर्दिया हुनाले। आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। तम लगै आफ्नो रचना, आफ्नो साहित्यिक कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ। हुलाक बठे पठाउनैकीलाई कार्यक्रम हुक्का चिलिम, रेडियो महाकाली, भीमदत्त नगर 18, कटान, कञ्चनपुर हाम्रो ठेगाना हो। फेसबुक पेज बठे पठाया लगै उत्तमै, जिमेलमी पठाइदिया लगै उत्तमै, कसैका हातको हातै पठाइदिया लगै उत्तमै, कसैलै माध्यम बठे तमरो रचना मेरा हात पुग्यो भने पछाडि म 12 लाख श्रोतासम्म पुर्याउने प्रयास अर्लो। आजको कार्यक्रम यत्तिकै अद्दाउ, भोला 8:05 मी आजि भेट्ला रे बाँकी कुरडी अर्ला, उज्यासम्मैकीलाई दुई हात जोड्या नमस्कार।